राप्रपा नेपालले झापाको बिर्तामोडमा आज सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ र विरोध र्याली निकालेको छ। राप्रपा नेपालले आज झापाको बिर्तामोडमा सुशीला कार्की विरुद्ध, सुशीला कार्कीको सरकार विरुद्ध कडा विरोध गरेको छ र कडा विरोध प्रदर्शन गरेको छ। यो सरकार चाँडोभन्दा चाँडो ढल्नुपर्ने र यो अन्तरिम सरकार चाँडोभन्दा चाँडो हट्नुपर्ने लगायतको मागहरू आज राप्रपा नेपालले राखेको छ र राप्रपा नेपालले गणतन्त्र र यो लोकतन्त्र काम नदिने र सङ्घीयता र समावेशी र यो पहिचानको नाममा जुन लोकतन्त्र आएको छ र धर्मनिरपेक्ष यिनीहरू सबै हटाउनु पर्ने र संविधान खारिज गरेर यो देशमा राजा स्थापना गर्नुपर्ने मागसहित आज सुशीला कार्की सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ र कडा रूपमा राप्रपा नेपाल आज झापाको बिर्तामोडको सहर जुन छ गल्लीहरूमा आज ऊ उत्रेको छ र सुशीला कार्की जो अहिलेको अन्तरिम सरकारको नेतृत्व गरिरहेका छन् उनको विरुद्धमा निकै नै नारा जुलुस राप्रपा नेपालले गरेको छ र आज उसले आफ्नो विरोध र्याली अथवा विरोध र्यालीको क्रममा आफ्नो शक्ति प्रदर्शन गरेको छ र त्यो उसले के भनेको छ भने अहिलेको अन्तरिम सरकार खारिज भएर राजतन्त्र र हिन्दू राष्ट्रिय नेपाल हुनुपर्ने र नेपाल लोकतन्त्र होइन तर राजतन्त्र भएर नेपाललाई नै हिन्दू राष्ट्रिय बनाउनु पर्ने र राष्ट्र संस्था नेपालमा आउनु पर्ने भनेर आज राप्रपाले माग गरेको छ र यो सरकारको कडा विरोध प्रदर्शन गरिरहेको छ। र अहिले झापाको बिर्तामोडको मुक्ति चोकमा राप्रपाले आगो बालेर र राप्रपाले सुशीला कार्कीको पुतला डढाएर उसले आज विरोध र राके जुलुस निकालेको छ। आज बिर्तामोडको गल्लीहरू र सहरहरूमा अहिले साँझ पनि राप्रपा नेपालले सुशीला कार्की विरुद्धमा उसले नाराबाजी गर्दै राके जुलुस निकालेको छ र सुशीला कार्कीले चाँडोभन्दा चाँडो राजीनामा दिएर संविधानलाई हटाएर अन्तरिम सरकार र 2047 सालको संविधानलाई पुनर्जीवित र पुनरुत्थान गरेर यो सरकारले राजालाई ह्यान्ड ओभर गर्नुपर्छ भनेर राप्रपा नेपालका नेत्री खुसबु ओलीले भनेका छन्। र आज राप्रपा नेपालले झापाको बिर्तामोडमा उनले आफ्नो विरोध कार्यक्रम र विरोध सभा गरेको छ र सरकार विरुद्ध उनले कडा रूपमा उत्रिएको छ सडकमा र सडकबाट आज राप्रपाका नेत्री खुसबु ओलीले सरकारलाई कडा चेतावनी दिँदै सरकार चाँडोभन्दा चाँडो राजीनामा दिएर राजतन्त्र स्थापनाको निम्ति मद्दत गर्नुपर्छ भनेर भनेका छन्।